Channel after so long time. Guess what, यतिखेर म बुटवल छु र आज चाहिँ बाहिर वेदर कस्तो छ म देखाउँछु। क्लाउडी एन्ड अर्को कुरा भनेको पसिना आएको छैन, किनभने बुटवलमा साह्रै डर लाग्ने मलाई अरू कसैको होइन, पसिनाको है। सो म कहाँ जाँदैछु आज भनेर मेरो थम्बनेल हेरेर तपाईँले पक्कै थाहा पाइसक्नुभयो होला। Yes, it's none other than Lumbini cable car. My first experience आज, त्यही भएर चाहिँ I'm really excited. I don't know कस्तो छ के छ। यो चाहिँ गोल पार्क। सो यो अगाडि जुन देख्नुभयो यो चाहिँ लुम्बिनी केबल कारको मेन गेट हो। सो अब चाहिँ हामी यहाँबाट अगाडि जान्छौँ। अब I think यहाँबाट चाहिँ हामी हेर्दाखेरि चाहिँ 5 मिनट्स वाकिङ डिस्टेन्समा ठाडै उकालो छ। तपाईँहरूले यहाँनिर बाइक पनि ल्याउन सक्नुहुन्छ होइन। आइसक्यौँ माथि। मान्छे खासै धेरै छैन आज शनिबार। यो चाहिँ मेन गेट बुटोल हिल्स भन्ने यहाँनिर छ। ठुलै छ तर एकदमै, ओहो लास्टै ठुलो छ यार, खत्रै ठुलो छ, ह्युज बिल्डिङ है। अब भित्र छिर्दैछौँ हामी। बाहिर चाहिँ पानी पऱ्यो है। अब चाहिँ भित्र लुक लाइक this. Fan देखेपछि चाहिँ आनन्द लागिरहेछ तर। अब ऊ त्यहाँनिर चाहिँ टिकट काउन्टर, अब मूल्यहरू म देखाइदिन्छु कति कति पर्छ भनेर अलि अगाडिबाट है। यहाँनिर चाहिँ टिकट प्राइस चाहिँ अडल्टको लागि 1000, हामीले 1000 तिर्नुपर्ने छ। लिमिटेड अफर चलिरहेको छ 750 वान वे, नेपालीलाई 450, सार्कलाई 450 आइसी, फरेनर $1 होइन। अनि दुईवटा काउन्टर रहेछ, एउटा काउन्टर चाहिँ बन्द, एउटा चलिरहेको रहेछ। त्यो चाहिँ के छ भने यहाँनिर यो विलचेयर एक्सेसको लागि पनि यहाँनिर बाथरुम छ। हाम्रो रेस्टरुम बुटोल हिल्स केबल कारको रेस्टरुम चाहिँ यस्तो छ है। खतरा छ होला गाइस, फोहोरो पनि छैन, सफा छ है। हामीले जस्ट पेमेन्ट चाहिँ गर्नु पर्दो रहेछ यहाँनिर होइन। अन्त नि वासरुमहरूमा प्रायः जस्तो पेमेन्ट गर्नुपर्ने हुन्छ नि त, त्यही भएर। सो 1 2 3 4 5 जना है। सो 5 हामीले लिइसकेका छौँ। एकजना दुईजना ठुलो स्टुडेन्ट भएर।
अनि यो के डिभाइस लिएर हिँड्नुभयो सर?
हजुर, यो गोप्रो सर, गोप्रो
फोटो चाहिँ राम्रै खिच्दो रहेछ है, के भन्छ? ए कति पर्ने हो यसलाई?
यसलाई 80,000।
भनेपछि स्थिर भयो क्यामेरा पनि।
हजुर एकदम स्टेबिलिटी जाँदा हुन्छ। अलराइट, सो अब हामी निस्क्यौँ। सो यो चाहिँ वे टु केबल कार यहाँनिरबाट माथि है। यसको नाम चाहिँ लुम्बिनी केबल कार बुटोल हिल्स। यो चाहिँ फ्रीमा पाउँदो रहेछ क्या, म त टुवा परेर एकछिन। सो यहाँनिर चाहिँ एउटा चाहिँ टिकटमा चाहिँ नेस्क्याफेको हेजल not भन्ने चाहिँ पाउँदो रहेछ है। सो नेस्क्याफे कफी फ्लेभर हुन्छ होला, वेट ट्रेस पछि आउँछ त्यहाँबाट है। अलराइट, सो यसरी चाहिँ हामी जान्छौँ बिस्तारै यहाँबाट। अब चाहिँ हामी अफिसियली लुम्बिनी केबल कारको फर the first time हामी चाहिँ यसको अवतरण गर्दैछौँ। Let's see कस्तो हुन्छ है। It's rolling rolling, बिस्तारै रोल हुँदैछ। हामी चाहिँ भित्र छिरिसक्यौँ।
My God, Archie, how could be so rude?
Arjit, ल अब यो चाहिँ हामी बन्द हुँदैछ बिस्तारै है। को कोलाई डर लाग्छ केबल कारमा?
पानीले छ्याप्यो भने यो माथि यस्तो ढकल्नु है।
ए पानीले च्याप्यो भने ए ए खोल्न मिल्दैन हो, खोल्न मिल्दैन।
पानीले छ्याप्यो भने क्या त्यो होइन, नचलाउनु अहिले। हँ? खोल्नु मिल्छ, पानी परिरहेको छ कि माथि।
ए ठिक छ ल। सो it's new content है। तपाईँ चाहिँ केबल कारमा चढ्न लाउनु भएको छ र डर पनि लागिरहेको छ, एक्साइटेड पनि छु होइन है। अब यहाँनिर चाहिँ माथि एउटा गडडडडडडड हुन्छ क्या, यहाँनिर सुरु भयो, ढोका बन्द भयो, त्यहाँ ल ढोका इज बन्द कम्प्लिटली। आज देर अब यता त बस्नु हुन्न, यता बस्ने हो किनभने यहाँबाट भ्यू आउँछ। वाउ, पानी ए यहाँबाट आउँदो रहेछ, ब्यालेन्स हो।
नै मिलेन त। मिल्छ यसमा के गर्नु पर्छ?
ए
टाइमलेस बनाउनु भए उतादेखि बनाइछु है।
कालो, म त कालो भएँ त, किन यस्तो लाइटनिङले बिगाऱ्यो। आज चाहिँ के भने नि खासै लाइट चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ पानी परिरहेछ बाहिर, त्यही भएर चाहिँ। सो यहाँबाट चाहिँ हामी 15 अथवा 20 मिनट जति लाग्छ। अनि ओहो डर लाग्दो रहेछ त हौ, सिधै माथि जान्छ त।
कस्तो लागिरहेछ अर्जित?
भोलि भ्यू
यहाँ कसैलाई त्यो हुन्छ नि, त्यो मोसन सिकनेस हुन्छ भने चाहिँ एकदमै है यो त्यही भएर दिँदो रहेछ कि यो कफी क्या नेस्क्याफे, किनभने यो खायो भने चाहिँ एनर्जी आउँछ नि त है, त्यही भएर। तर सो स्मुथ के मजाले है।
अहिले झर्ने बेलामा मात्रै फिल हुन्छ कि माथि जाने बेलामा फिल हुँदैन।
आहा, वाउ। सो गाइस, सो यदि तपाईँ पनि केबल कारमा चढ्नु भएको छैन भने चाहिँ सो
कस्तो नराम्रो भयो क्या यो वेदर नि।
केही नदेखिने,
हेर्नु गर्नुहोस्। ओके, ओहो माथि पुग्यो त गाइस,
केही नदेखिने क्या, केही पनि नदेखिने।
साह्रै डर लाग्दो रहेछ। अँ के उयो हल्लिन्छ यो त,
अब
हामी एक ठाउँ घुम्नु गएको बेलामा यो चाहिँ पुरा सेफ छ होइन। अनिल र म चाहिँ एउटामा बसेको यस्तो मात्रै लगाइदिने, अनिल चाहिँ बिचमा गएर खोलिदिउँ खोलिदिउँ भन्दै तर्साउने क्या।
साह्रै डर लाग्दो रहेछ।
केही नदेखिने।
त्यही वेदरले कस्तो नराम्रो, बेलुका जति बेला वेदर खुल्छ त्यति बेला फर्किनुपर्छ।
अँ के यो त कस्तो मजाले हो।
फेरि चल्नु छ।
20 minute, it's very long time है। अब कसैलाई चाहिँ अब गाह्रो हुन्छ भने चाहिँ मलाई फेरि यस्तो गाह्रो भन्दा पनि
स्केरी।
स्केरी नै लाग्छ मलाई चाहिँ।
यस्तो भयो हेर्दै गर्दा।
मलाई यो चढ्न पनि कस्तो अप्ठ्यारो लाग्छ।
I feel so bad.
साह्रै डर लागिरहेछ है।
त्यसैले बनाएको होला।
सो तपाईँहरूलाई पनि डर लाग्छ भने चाहिँ अब नचढ्नु होला।
ए यहाँनिर केराहरूको बोट रहेछ, केरा गाडी रहेछ,
ओ my God, आयो एउटा स्टप।
पाल्पाको केरा गाडी जस्तो छ यहाँ।
यहाँनिर चाहिँ मेनली चाहिँ मान्छेहरूलाई चाहिँ यो कान डुम्मा हुने समस्या हुन्छ, किनभने अब माथि माथि जाँदाखेरि अलिक प्रेसर डिफ्रेन्सले गर्दाखेरि त्यही भएर चाहिँ कफी दिएको हो। कफीले चाहिँ एनर्जी दिन्छ भनेर कफी दिएछ,
माइन्डमा सर्भ गरेको छ कि यो पक्कै त्यो हुनुपर्छ।
कफी दिएको त्यही भएर रहेछ क्या। यहाँनिर त्यसको क्यापेसिटी भनेको चाहिँ 600 केजी रहेछ। अहिले चाहिँ वेदर एकदमै कुहिरो लागेको कारणले गर्दा हामी केही देख्न सकेका छैनौँ, नेभिगेट गर्न सकेका छैनौँ। हामी हेभनमा जाँदैछौँ माथि माथि माथि, कहाँ हो कहाँ हो, यहाँ त केही देखिन्न। आर्जितको मात्र मुख देखिरहेको छ। आजको आकर्षण पोइन्ट हाम्रो। फाइनल्ली है डरलाई जितेर भए नि हामी आइयो। सो अब यहाँनिर हामी उत्रिन्छौँ। उत्रिने हो?
उत्रिने चाहिँ तल पुग्छ सिधै डाइरेक्ट झर्छ न, त्यत्तिकै झर्छ।
ए कसरी उत्रिने हो? हो ए ल ओके, भन्नु पऱ्यो है दाइ यार, कसरी उत्रिने भनेर। म त हामी त बसेर अर्को राउन्ड।
ओ my God, कस्तो फिजी रहेछ त वेदर त।
अलराइट, अँ यहाँ एकदम फिजी छ कि यहाँनिर। ओहो मजाले जाँदो रहेछ। त्यहाँबाट यहाँ आउनु कति टाइम लाग्यो? कति लाग्छ?
12 मिनट, 10-12 त्यस्तै हो।
12, 10-12। नेटमा त्यहाँ 20 मिनट छ र क्या, त्यही भएर है। त्यहाँबाट यहाँ आउन चाहिँ ठ्याक्कै 12 मिनट लाग्दो रहेछ है। नेटमा 20 मिनट भनेर डर पो लाग्यो मलाई त है। कफी चाहिँ खानु पर्दो रहेछ, किनभने हल्का कफीले चाहिँ त्यो डरलाई अलिक कन्ट्रोल गर्दो रहेछ। साह्रै डर लाग्दो रहेछ यार। It's raining over here. So यहाँबाट चाहिँ वे टु टेम्पल, मन्दिर जाने बाटो। सो स्ट्रेट चढेर जानुपर्ने हुन्छ हामी। It's raining completely है, पानी परिरहेको छ। कहाँ यहाँनिर फेरि स्विमिङ पुल बनेको छ यहाँ सानो है, आर्जितलाई ठिक छ स्विमिङ पुल। अनि मेनली चाहिँ के हो भन्ने चाहिँ टाइम चाहिँ 10 मिनट लाग्छ भन्ने कुरा गर्नुभयो तल होइन, तर अब हामी चाहिँ अब 10 मिनट लागे पनि 20 मिनट लागे पनि हामी चाहिँ बिस्तारै बिस्तारै भए पनि माथि जानुपर्ने अवस्था आयो, किनभने हाम्रो टोलीहरू माथि गइसक्नु भयो अरे, त्यही भएर होइन। माथि जाउँ नानी। तल हो मन्दिर, यहाँ होइन,
होइन, यो मन्दिर उता पनि छ, तल पनि बस्नु
यो हो र दुर्गा माता मन्दिरमा फर्स्ट। खै त हाम्रो टोली।
So this is the main मन्दिर फाइनली। खै त दिजूहरू, मेन मन्दिर चाहिँ यहाँभित्र, बाहिर चाहिँ मान्छेहरू। यहाँनिर चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ सबैजना एकदम कम हुनुहुन्छ यहाँनिर। त्यही एउटा आइसक्यो, ठिक छ। अलराइट, सो आज हामी एकदम यहाँ आएर आफ्नो फोटो त खिचिएन, बट फोटोग्राफरको काम चाहिँ गरियो है। अब हामी जुत्ता लगाएर जुत्तालाई उल्टो बनाएर, किनभने पानी परिरहेको छ। अब जान्छौँ हामी तल। यहाँ त के जस्तो लाग्यो थाहा छ, केबल कार त ठिकै छ भयो होइन। केबल कारबाट चढेर आइसकेपछि होइन, आइसकेपछि यहाँनिर त मेनली त रेस्टुरेन्टहरू चाहिँ बढी चल्छ जस्तो लाग्यो मलाई। माथि जाने पूजा गर्ने एउटा यो टुरिज्मको लागि पनि एकदमै राम्रो पनि भयो। यहाँनिर त जति पनि रेभेन्यू उठाएको छ मेबी मोस्ट प्रोभाब्ली यो उसले नै उठायो होला, यो हाम्रो यो रेस्टुरेन्टहरूले। सो हेर्नु न मान्छे कति धेरै छ यहाँनिर है। अब यहाँनिर उस्तै छ मान्छेहरू, यहाँनिर उस्तै छ है, कति छ मान्छेहरू। उसको मम्मी बाबा हराउनु भयो हेर्नु न।
फोन
त्यो दिदीले फोन गर्नुहुन्छ। छैन मान्छे। मम ड्याड लस्ट, मेरो मम ड्याड लस्ट।
फोन गर्नु।
तलै।
फुट्ला।
सो 45, 750 अराउन्ड तपाईँको बजेट भनेको कति लाग्छ भने लगभग 2000 ल्याउनु भयो भने चाहिँ तपाईँले यहाँ मजाले पुग्छ। ए तपाईँले केही खानुहुन्न भने चाहिँ टिकटको मात्र चाहिँ लाइक 750 जति लाग्छ। So it's up to you, तपाईँले के गर्न चाहनुहुन्छ भन्ने कुरा मात्रै हो यहाँनिर। अब तपाईँले चाहिँ ओभरभ्यू सर्ट म देखाइदिन्छु यहाँनिर है। ल हेर्नुहोस्। सो अब चाहिँ हामी फर्किन लागेको, ट्याक्कै हामीले बसेको चाहिँ 3 बजेर 17 मिनट भयो। Let's see कति मिनटमा हामी तल पुगिन्छ। अब त पुरै कुदायो त है।
अहिले चाहिँ।
तर अघि माथि जाँदा जो डर लागेको थियो, तल चाहिँ आनन्द हुने रहेछ। तल पनि आइपुग्यौँ हामी। This is exit. So अब यहाँबाट हामी निक्ल्यौँ बाहिर। तपाईँलाई चाहिएमा अटोहरू पनि लिन सक्नुहुन्छ होइन, बट हामी चाहिँ यहाँनिर यसो राम्रो छ नि त वेदर, अनि हिँडौँ भनेर चाहिँ हामी तल हिँड्दै जानु लागेको होइन। त्यसलाई हेर्नुहोस् सर, कस्तो आनन्द है। सो कस्तो लाग्यो भ्लग होइन, केही कुराहरू इम्प्रुभमेन्ट गर्नुपर्ने छ भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। ल like and share with your friends. र तपाईँ पनि आउनुहोस् यहाँनिर, लुम्बिनी केबल कारको आनन्द लिनुहोस् होइन। सो डर लाग्छ भने चाहिँ त्यहाँनिर अलरेडी कफी दिन्छ नेस्क्याफेको, त्यो पनि पिउँदै आउनु होला। त्यो पियो भने चाहिँ हल्का क्याफिनले गर्दा चाहिँ अलिक एनर्जेटिक चाहिँ हुन्छ,
समझ रहे हो?
है। सो।
So saying that, so thank you so much for watching my vlog. I hope we will meet again in next vlog है। So till then, take care, have a good day, bye bye, love you all.